ख्रिस्टीय अभिवादन, प्यारो जय मसीह। म पास्टर क्रिस गुरुङको प्रभुको वचन लिएर यहाँहरूको बीचमा फेरि म प्रस्तुत भएको छु र सदा जस्तै म फेरि तपाईहरूलाई एउटा सूचना दिन चाहन्छु। प्रभु येशू ख्रिस्टको वचन हामी प्रचार गर्दैछौँ। यसैले कुनै पनि अन्य धर्ममा आस्था राख्ने हाम्रो मित्रहरूले यो भिडियो हेरेर हजुरलाई अप्ठ्यारो हुन्छ भने कृपया तपाईँले यो भिडियो नहेर्नुहोला। हामी फेरि पनि तपाईँलाई यही सूचना भन्न चाहन्छौँ। असल अभिप्रायले तपाईँ हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई हृदयबाट स्वागत भन्न चाहन्छौँ। प्रभुको वचनमा हामी आउनुहोस्, छोटो प्रार्थना गरेर जानेछौँ। महिमाका एक मात्र तपाईँ परमेश्वर, जो हाम्रो निम्ति स्वर्गको वैभवलाई त्यागेर तपाईँ मानव चोला लिए हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो। तपाईँको अनुग्रह, तपाईँको कृपा हामी माथि रहेको कारणले गर्दा यो समय, यो घडीसम्म हामी जीवित छौँ र यसरी तपाईँको उपस्थितिमा आउन पाएका छौँ र धन्यवाद दिन्छौँ। विशेष आजको वचनको लागि पनि हामी तपाईँसँग मद्दत माग्छौँ। तपाईँको जीवित वचन बुझ्नको लागि हामी प्रत्येकलाई प्रेरणा दिनुभएको होस्। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले पवित्र आत्मा परमेश्वर तपाईँले यो वचन बुझ्न र बुझाउन दुवै पक्षमा मद्दत गर्नुभएको होस्। यो बिन्ती चढाउँछौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी आज कलसीको पुस्तकबाट परमेश्वरको वचन हेर्नेछौँ। कलसी 1 अध्याय, कलसी 2 अध्याय र यो कलसीको पुस्तकको बारेमा छोटो केही पृष्ठभूमि म तपाईँलाई बताउन चाहन्छु। प्रेरित पावलले नै कलसीको यो मण्डलीलाई पत्र लेख्नु भएको थियो। आज भोलिका जस्तै त्यति बेला पनि झुटा शिक्षाहरूले त्यो मण्डलीमा समस्या गरिरहेका थिए। इपाफ्रास भन्ने एकजना जुन कलसीका अगुवा हुनुहुन्थ्यो, प्रेरित पावल यो समयमा धेरै बाइबलविदहरूले भनेअनुसार उहाँ जेलमा हुनुहुन्थ्यो। तापनि उहाँले जब मण्डलीको कुरा हुन्थ्यो त्यो कुराको निम्ति जहिले पनि उहाँ तत्पर हुनुहुन्थ्यो। त्यसैले जब इपाफ्रासले कलसीको मण्डलीको विषयमा भएका कुराहरू पावल समक्ष लैजानुभयो, पावलले त्यसको प्रत्युत्तरमा यो तुखिकसको माध्यमबाट यो पत्रहरू पठाउनु भएको कुराहरू देख्दछौँ। र 1 अध्याय 2 अध्यायमा येशू ख्रिस्ट सबै कुराको अनि ईश्वर त उहाँ नै सबै कुराको शिर हुनुहुन्छ भन्ने कुराको बारेमा बताइएको छ भने 2 अध्यायमा धेरै झुटा शिक्षाहरूले मण्डलीमा विभिन्न प्रकारका विभिन्न वादका कुराहरू गर्नुभएको थियो। त्यसैले त्यो कुरालाई उहाँले सम्झाउँदै त्यति बेलाका मण्डलीहरूलाई उत्साह दिनुभएको थियो। र पावल त्यति बेला त्यो कलसीमा 2 अध्यायको 1 पद अनुसार उहाँले कसैलाई पनि भेट्नु भएको थिएन, तर पनि पावलको नामलाई सबैजनाले सादर सम्मान गर्थे र पावलको पत्र, पावलको जुन वचन, त्यसलाई ख्रिस्ट येशू प्रभुको वचनबाट सबैले मानिलिनुहुन्थ्यो। त्यसैले आजको वचनको शीर्षक तपाईँहरूको बीचमा म राख्दैछु, जहाँ समस्या त्यहाँ उपाय। हामी कलसीको 2 अध्यायको 3 पददेखि लिएर 23 पदको यो खण्डलाई हामी हेर्नेछौँ। म योलाई बुदागत रूपमा लैजानेछु र केही केही बुदाहरू म तपाईँहरूको बीचमा बोल्दाखेरि त्यो पदहरूलाई म लिनेछु। आउनु सबैभन्दा पहिला हामीले बुदा नम्बर 1 मा ज्ञानवादका कुराहरू भएको कुराहरू हामी देख्दछौँ। 2 अध्यायको 3 देखि 5 पदमा यसरी लेखिएको छ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूको सुव्यवस्था र ख्रिस्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। हालेलुया। यहाँ प्रेरित पावलले उनीहरूको जे समस्या थियो, उनीहरूको जुन प्रकारको त्यहाँ कुराले एउटा समस्या बनाएको थियो, त्यो समस्याको बारेमा उहाँले केही उपाय चाहिँ बताउनु भएको कुराहरू हामीले यहाँ देख्छौँ। त्यसैले पहिलो नम्बर बुदामा हामीले ज्ञानवादका कुराहरूले त्यो मण्डलीमा झुटा कुराहरू फैलाइरहेको देख्दछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 22 देखि हामीले 24 पदको खण्डलाई जब त्यहाँ हेर्छौँ भने यहुदीहरूले चिन्ह माग गर्दछन्, ग्रिकहरूले ज्ञानका कुराहरूको खोजी गर्दछन् यिनीहरूको पृष्ठभूमि भनेको उनीहरू रोम, उनीहरू ग्रिक र यसरी प्रभुमा आएका जनहरूले ज्ञानवादका कुराहरू गर्नुहुन्थ्यो। हामीले ज्ञान जब प्रभुको वचनसँग हो भने हामीले तुलना गर्नै मिल्दैन, किनभने यहाँ के भन्दै हुनुहुन्छ भने बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस् भनेको छ। किनभने मान्छेले ज्ञानका कुराहरूको बारेमा निकै नै चर्चाहरू गरिरहेको थियो, होइन? मण्डलीमा ज्ञानका कुराहरू हुनुपर्छ, प्रभुको रगतको क्रुसको कुराहरू भन्दा पनि हामीले मानिसहरूलाई तान्नको लागि हामीहरू ज्ञानी बन्नुपर्छ एकदमै। यसमा हामी उनीहरूलाई आकर्षित गर्नको लागि, किनभने हामी संसारमा छौँ, ज्ञान धेरै नै आवश्यकता छ भनेर क्रुसको कुरालाई, रगतको कुरालाई उनीहरूले ज्ञानसँग तुलना गरिराख्नु भएको थियो। त्यस कारणले गर्दा प्रेरित पावलले यहाँ त्यो समस्यालाई समाधान गर्नुहुन्छ। कुन कुराले भन्दाखेरि येशू ख्रीष्टको। र उहाँले भन्नुहुन्छ म शरीरमा अनुपस्थित भए तापनि भन्ने कुरा भन्नुभएको छ। यसैले ख्रीष्ट तपाईँ र मेरो बिचमा हुनुहुन्छ, तपाईँ र मलाई कसैले पनि नछलोस्। ख्रीष्ट येशू प्रभुको अनुग्रहको बारेमा उहाँले बताउनुहुन्छ। यसैले विश्वासको स्थिरतामा म रमाउँदछु भनेछ। त्योभन्दा अगाडिपट्टि ख्रीष्टमा तिमीहरूका भनेर यसरी ख्रीष्टको कुरा ल्याएर प्रेरित पावलले ज्ञानको कुराहरू गर्ने मानिसहरूलाई त्यति बेला यसरी समस्याबाट यो उपाय दिँदै हुनुहुन्छ। किनभने यहुदीहरूले, ग्रिकहरूले कोरिन्थीको पुस्तकमा पनि ज्ञानका कुराहरू गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टको क्रुसलाई उनीहरूले बिर्सेका थिए। वास्तवमा क्रुसबाट, क्रुसको सन्देशबाट हामीहरूको उद्धार भएको, हामीहरूको जीवन बाँचेको भनेर प्रेरित पावलले पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायमा त्यति बेलाका मानिसहरूलाई पनि बताएको थियो। त्यही शिक्षा, त्यही प्रकारको त्यो झुटो शिक्षा फेरि पनि त्यहाँ आइरहेको थियो कलसीको मण्डलीमा पनि, र कलसीको मण्डलीलाई पनि त्यो झुटो शिक्षाबाट बचाउनको लागि ख्रीष्ट येशू प्रभुको बारेमा नै उहाँले बताउँदै हुनुहुन्छ। र हामी दोस्रो नम्बर बुँदामा जानेछौँ। यो 2 अध्यायको नै 9 देखि 12 पदसम्मको खण्ड छ। यसरी लेखिएको छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। अन्तिम बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। उनीहरूको जुन पृष्ठभूमि थियो, उनीहरूको जुन पृष्ठभूमि अनुसार यहुदीहरूले परिषदको जुन निर्णय थियो, परिषदको निर्णयमा खतना हुनुपर्छ, खतना हुनुपर्छ भन्ने कुराको बारेमा ठुलो त्यहाँ मुद्दा उठेको थियो यरूशलेमको परिषदको बारेमा। तर खतना गर्ने नगर्ने भन्ने कुराको बारेमा पनि उठेको थियो, तर खतना गर्न हुन्न भनेर सबैजनाले यसरी सहमत भएका थिए। र यसै कारणले गर्दाखेरि यहाँ व्यवस्थाको कुराहरू यहाँ बताउँदै हुनुहुन्छ प्रेरित पावलले। यसैले तिमीहरू भनेको बिना हात बिना खतना नगरिएको तिमीहरू चाहिँ येशू ख्रीष्टको विश्वासद्वारा तिमीहरू अब यस्तो खतना गर्न पर्दैन, त्यस्तो प्रकारको नियमहरू मान्न पर्दैन भनिएको छ। र यहाँ यहुदी व्यवस्थाको कुराहरू आएको छ र 10 आज्ञा, अन्य आज्ञाहरू पनि जति पनि छ, जुन विधि विधानहरू, जस्तै 613वटा व्यवस्था छ, 613वटा व्यवस्थालाई 3वटा भागमा बाँडिएको छ। त्यो हो प्रशासनिक व्यवस्था, नैतिक व्यवस्था र चाडको व्यवस्था। 3 प्रकारको यो व्यवस्थाहरूको हामीले अब ख्रीष्टमा आएपछि हामीले मान्नु पर्दैन। तर 10 आज्ञालाई येशू ख्रीष्टले पनि नयाँ करारमा मत्ती, मर्कूस, लूका, यूहन्नामा भनिदिनु भयो, सारा हृदयले, प्राणले, आत्माले, समाजले, शक्तिले परमेश्वरलाई प्रेम गरेर आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर भनेर उहाँले त्यो 10 आज्ञालाई दुईवटा भागमा त्यो प्रेममा यो सहमत दिनुभयो। तर अरू कुनै पनि कुराको बारेमा उहाँले उठाउनु भएको कुराहरू हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ उपाय बताइदिनु भयो, किनभने ख्रीष्टमा तिम्रो विश्वास भर्यौ नि, त्यस कारणले गर्दा खतना गर्नु पर्दैन, तिमीहरू अब यो कुराहरू मान्नु पर्दैन, किनभने तिमीहरू ख्रीष्ट येशूसँग तिमीहरू जसरी बप्तिस्मामा गाडियो, मर्यो, अब उठ्यौ, त्यसरी नै अब तिमीहरूलाई खतनाको जरुरी छैन भनेर त्यति बेला यो मण्डलीमा भएको समस्याको बारेमा प्रेरित पावलले बताउनु भएको कुरा देख्दछौँ। र हामी अर्को देख्छौँ 3 नम्बर बुँदामा हामी देख्छौँ 2 अध्यायको 8 पद र 16 देखि 19। म केही कुरा मात्र पढ्छु। 2 अध्यायको 8 मा यसरी लेखिएको छ, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टको अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन् भनेर यहाँ लेखिएको छ। त्यही कुराहरू हामीले 16 देखि 19 पदमा पनि दर्शन शास्त्रका कुराहरू देख्छौँ। र यहाँ उनीहरूलाई कलसीको मण्डलीमा के सिकाइरहेको थियो भने हामीले सायद अझै परमेश्वरलाई नजिकबाट पाउनको लागि जो परमेश्वरमा सुतिगएका सन्तहरू हुनुहुन्छ नि, उनीहरूलाई हामीले पुकार गरौँ, उनीहरूको नाउँलाई हामीले पुकार गरौँ, अथवा स्वर्गदूतहरूलाई हामीले पुकारौँ। स्वर्गदूतहरूलाई पुकारेपछि सायद हामीले अझ छिटो परमेश्वरमा हामी अझै नजिक बढ्न सक्छौँ भनेर यसरी एउटा दर्शनको कुराहरू बताइरहेको थियो। किनभने तिनीहरूले आफ्नो पहिलाको जीवनमा त्यो प्रकारको स्वर्गदूतसँग कुरा गर्ने, कुनै पनि प्रकारको त्यस्ता मरेका मान्छेहरूसँग कुरा गरेर समस्याको हल गर्ने, उद्धारको बारेमा सल्लाह लिने जस्ता कामहरू गरिरहेको थियो। र यो कुरा मण्डलीले पनि गर्नुपर्छ है भन्ने कुराको बारेमा सायद सिकाइरहेका थिए। तर प्रेरित पावलले यो दैववाद, बुँदा नम्बर 3 मा हामी पाउँछौँ, यो दैववाद यो हामीहरूको बिचमा हुनु हुँदैन। यो दैववादका कुराहरूले हामीहरूको बिचमा ठुलो समस्या ल्याउँदछ। त्यस कारणले गर्दा यो दैववादको कुरामा जस्तो औँसीका कुराहरू, किनभने औँसीको बेलामा अथवा पूर्णेको बेलामा मान्छेले धुप हाल्छन्, कुलनलाई सम्झिन्छन्, वा चाडपर्वको बेलामा ए कुलनले सम्झियो होला यति बेला हाम्रो पुर्खाले, बाबाले, आमाले भनेर जसरी हामीले रोटी चोखो के के चढाएर बल्ल खाने काम गर्दछ। तर यो कुराहरू अब जब ख्रिस्टमा आइसकेपछि हामीले यो दैववाद मान्न हुन्न, त्यो दर्शन शास्त्र अनुसार हामी चल्न हुन्न भनेर प्रेरित पावलले यसरी त्यति बेलाका मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। आमेन। र चौथो बुँदामा म तपाईँहरूलाई लैजान्छु। चौथो बुँदा रहेको छ 2 अध्यायको 20 देखि 23 पदसम्मको यो खण्ड छ। र यहाँ वैरागीपन वा साधुवादको विषयमा यहाँ कुरा गर्दैछन्। यहाँ एकदमै अन्तिम 23 मा मात्रमा पढे, उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ त गर्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन् भनेर यहाँ प्रेरित पावलले बताएको छ। हामीहरू भनेको प्रभु येशूले भन्नुभयो तिमीहरू पृथ्वीका नुन र संसारको ज्योति भन्नुभयो। तर साधुहरूले के गर्छ भने उनीहरू समाजबाट र मानिसहरूबाट अलग बस्छन्, उनीहरूले कसैसँग चासो राख्दैनन्। तर उनीहरूको जीवन अरूको निम्ति के त? तर हामी समाजमा बस्नुपर्छ, हामी मानिसहरूसँग बस्नुपर्छ, तब मानिसहरूले नुनको स्वाद थाहा पाउँछ, ज्योतिको। अनि जब उनीहरू प्रकाशमा हिँड्छ त्यति बेला बल्ल ख्रीष्टलाई पाउन सक्छ। त्यसैले हामी भनेको बैरागी भएर हिँड्ने होइन, साधुवाद अपनाउन हुन्न। हामीले आफ्नो त्यो शरीरलाई कष्ट दिएर त्यसरी खाली खुट्टा हिँड्ने वा हामीले विभिन्न प्रकारको त्यस्तो शरीरलाई हियाउने कामहरू गर्न हुन्न भनेर प्रेरित पावलले राम्रोसँग त्यति बेलाका मण्डलीलाई यो झुटा शिक्षाहरू थियो। हेर्नुहोस्, चारवटासम्म हामीले यहाँ हेरिसक्यौँ। एक नम्बरमा सबैभन्दा पहिला उहाँले भन्दै हुनुहुन्छ कि हामीहरूलाई मुक्ति दिएको ज्ञानले होइन, संसारको ज्ञानले होइन। दोस्रो नम्बर हामीलाई त्यो व्यवस्थाले पनि दिएको होइन जुन यहुदीहरूले मान्थ्यो, 10 आज्ञा बाहेक फरक 613वटा, त्यो व्यवस्थाले पनि हामीलाई दिएको होइन। हामीले त्यो दैववादलाई मानेर हाम्रो मुक्ति भएको होइन। र चौथोमा साधुवाद धारण गरेर हामी कहिल्यै पनि मुक्ति पाउन सक्दैनौँ। यो चारवटा कुरालाई एकदमै गर्नुपर्छ, किनभने तिनीहरूले मिक्स गरिरहेका थिए। ग्रिकहरूले यस्तो गरेका थिए अभ्यास, यहुदीहरूले यस्तो गरेका थिए, रोमीहरूले त्यस्तो गरेका थिए। त्यो सबै कुरालाई मण्डलीमा अब एकदमै मिसाएर, ख्रिस्टको शिक्षासँग मिसाएर अझ मान्छेलाई प्रभाव पार्न सकिन्छ कि भन्ने सोच राखिरहेका थिए। तर पावलले यी कुराहरू गलत हुन् भन्ने कुराको बारेमा बताउनुभयो। र हामी यो सबै कुराको जवाब प्रेरित पावलले अझ राम्रो तरिकाबाट कलसीको 1 अध्यायको 15 देखि 20 पदमा उहाँले यसरी दिनुहुन्छ। 15 देखि 20 पदमा म यो 7वटा बुँदा छ, म तपाईँहरूको बिचमा राख्दछु। 1, अदृश्य परमेश्वरको उहाँ प्रतिरूप हुनुहुन्छ। येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ। येशू ख्रीष्टको ईश्वरत्वको बारेमा, उहाँको शक्तिको बारेमा बताउनुहुन्छ। उहाँ एक नम्बर अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। उहाँ अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्यका प्रभु हुनुहुन्छ। उहाँ आलेफ र ताउ भन्ने उहाँ सबै थोक उहाँ नै हुनुहुन्छ। र 3 नम्बरमा बुँदामा के लेखेको छ चाहिँ, चाहे दृश्य होस्, चाहे अदृश्य होस्, चाहे सिंहासन होस्, चाहे प्रभुत्व होस्, चाहे प्रधानता होस्, चाहे कुनै पनि अधिकार होस्, सबै थोक सबै कुरा उहाँकै निम्ति उहाँद्वारा नै सिर्जिएका हुन् भनेको छ भने चौथो नम्बर बुँदामा मण्डलीको शिर उहाँ नै हुनुहुन्छ र उहाँ नै सबैभन्दा पहिला ज्येष्ठ पुनरुत्थान हुनुभएको प्रभु पनि हुनुहुन्छ। र पाँचमा परमेश्वर उहाँसँग प्रसन्न हुनुहुन्छ, किनभने उहाँले सबै कुरा सिद्धमा ल्याउनु भयो, पूर्ण बनाउनु भयो भनेर। र छमा सबै कुरा उहाँले मिलापमा ल्याउनु भयो, चाहे स्वर्ग होस् चाहे पृथ्वीका सबै कुरालाई येशू ख्रीष्टले मिलापमा ल्याउनु भयो। र के गरेर यसरी उहाँले यो ईश्वरत्व धारण गर्नुभयो, कसरी उहाँले यो कुरालाई ल्याउनु भयो भन्दाखेरि त्यहाँ 7 नम्बर बुँदामा पाउँछौँ, येशूको रगतले, येशूको रगतले जुन क्रुसमा बगाउनु भएको रगतले। त्यसैले हामीले ज्ञानवादका कुराहरू, हामीले व्यवस्थाका कुराहरू, हामीले दैववादका कुराहरू, हामीले यस्ता साधुवादका कुराहरूलाई मान्नौँ न, यो सबै झुटो कुरा हो भनेर त्यति बेलाको समस्यालाई उहाँले समाधान गर्नुभयो। र आजको शीर्षक पनि यही छ, जहाँ समस्या त्यहाँ उपाय। र यो मण्डलीले सिक्नुपर्ने अति आवश्यक कुराहरू हो, ताकि मण्डलीमा यस्तो गलत शिक्षाहरू प्रवेश नगरोस्। गलत शिक्षाहरू जब प्रवेश गर्छ, जब कुनै शिक्षकले, बाइबलविदले जब यो गलत शिक्षाहरू प्रचार गर्छ भने त्यो मण्डलीमा त्यस्तै गलत गलत कुराहरू पनि हुन जानेछ र मण्डली परमेश्वरभन्दा टाढा पुग्नेछ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले आजको यो शिक्षालाई जो कलासी 1 अध्याय, कलासी 2 अध्यायमा भएका यी मर्मलाई बुझौँ र हाम्रो मण्डलीलाई कसरी हुन्छ यस्ता झुटा शिक्षाहरूबाट, यस्ता गलत प्रकारका शिक्षाहरूबाट हामी हाम्रो मण्डलीलाई बचाउँ। आमेन। र फेरि पनि यही तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यदि हजुरले हाम्रो आजसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई यदि अरू भिडियोहरू पनि हेर्न छ भने हाम्रो माथि फेसबुकको लिङ्क छ, तपाईँले त्यहाँ पनि अनि त्यो लिङ्कमा त्यो फेसबुकलाई जुन लेखिएको छ त्यो कुराबाट तपाईँले अरू अरू इन्फर्मेसन पनि पाउन सक्नुहुन्छ। फेरि पनि यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा, यहाँहरूको सम्पूर्ण सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भन्दै बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह।